पहाड हेर्नु न, पहाड खतरा छ। अनि यो पहाडको पछाडि चाहिँ बद्रीनाथ छ। अनि यतातिर चाहिँ यसैलाई हो हात्ती पहाड भन्छन्। अनि यता पछाडि चाहिँ आइमाई यस्तो सुतेको चाहिँ पहाड छ देखिन्छ भन्छन्। त्यो चाहिँ मलाई चाहिँ फोटोमा चाहिँ देखेको छु, रियलमा चाहिँ मैले देखेको छैन। अनि माथि पहाडमा चाहिँ अझै पनि हिउँ छ। हाई एभ्रिवान, अनि नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ, तर अहिले चाहिँ म चाहिँ उत्तराखण्डमा छु। घाम एकदमै चर्केको छ आज चाहिँ। यहाँ छ गडालीहरूको गाई, गाई होइन सरी गोरु। यिनी दुईटाको नाम के हो मलाई थाहा छैन, तर मैले यिनीहरूको नाम राखिदिन्छु। यसको नाम काले, यसको नाम राते। अहिले चाहिँ म जाँदैछु हाम्रो कान्छी अन्टीको रासन ल्याउन। रासन चाहिँ आधा बाटोसम्म गाडीमा आउँछ, अनि आधा बाटोदेखि चाहिँ हामीले बोकेर लैजाने हो। अनि त्यही भएर म भाइ अन्टी भएर चाहिँ जान लाग्छौँ। अन्टी र भाइ चाहिँ अगाडि गइसक्नु भएको, अनि म चाहिँ पछाडि पछाडि छु। अनि तलदेखि चाहिँ साइला अङ्कल अन्टी अनि अर्को अङ्कल अनि भाइ आउने रे। म चाहिँ पछाडिदेखि नक्कल कारी कारी जानु लागेको छु। बर्यो यहाँ राख्ने अनि हिँड्ने। यो गाउँको नाम चाहिँ होसी। अन्टीले चाहिँ अगाडि अगाडि अर्को अन्टीसँग फोनमा कुरा गर्दै हिँड्नु भएको छ। अनि यतातिर चाहिँ गाउँ पसाइसकेको छ। क्यामेराले राम्रोसँग देखाएको छैन होला। उतातिरको मौसम यस्तो छ। यहाँ चाहिँ अन्टीले घाँस बोकेर आउनु लाग्छ। यो चाहिँ गडालीहरूको घर। यहाँ चाहिँ बाजेले आफ्नो घरको लागि चाहिँ गिट्टी कुट्नु लाग्नु भइरहेको छ। अनि यहाँ चाहिँ आरुको चाहिँ फल लाग्नुलाई चाहिँ। आपको देख रही हूँ नानाजी, आपको देख रही हूँ। यहाँ चाहिँ हुनुहुन्छ मेरो अन्टी। अन्टी र म चाहिँ रासन पर्खेको कति भयो, आधी घन्टाभन्दा बढी भइसक्यो। रासनवालाले के अरे रासन पठाउने मान्छेको को बिताएको अरे नि, आफ्नो मान्छे बितेको छ। त्यो अन्टी र म बसेको बसिएँ, भाइ उता बसेको बसिएँ। अनि रासन लिने मान्छेहरू कोही बजार छन्, कोही घरदेखि आउँदैछन्। अहिले चाहिँ क्यामेराको क्वालिटी खतरा देखाएको होला, किनभने यो अन्टीको फोनदेखि मैले भिडियो गराउँदैछु।
यहाँ चाहिँ बाटो साँघुरो छ, अनि त्यही भएर हेर्नु न एक एक गरेर लाइन लाइन लागेर चाहिँ भेडा बाख्राहरू उता आफ्नो घरतिर जाँदैछन्। कति दिमाग छ यिनीहरूसँग पनि है, एक एक गरेर जाँदैछन्। बरु हामी मान्छे भइदिएको भए घाचुटा घचुट गरेर जाने हुन्थ्यो। यिनीहरू चाहिँ एक एक गरेर जाँदैछन्। अनि तल चाहिँ बाटोमा आउँदा आउँदा चाहिँ अन्टीले चाहिँ यो च्याउ भेटाउनु भयो। अनि यो च्याउ चाहिँ इन्डियाको सबैभन्दा महँगो सब्जीमा पर्छ अरे है। कति रुपियाँ किलो पर्छ तर मलाई थाहा छैन।
घाम भयो र तिमीलाई घाम भयो, घाम भयो। अरे धुपा धुपा घरमा भनेको।
अहिले चाहिँ 10:30 बजिसक्यो। रासन चाहिँ अझै पनि आइपुगेको छैन। अनि बिहान चाहिँ नास्ता नखाएर आएको, चक्कर लाग्न लागिसक्यो, हात खुट्टा गलिसक्यो, कसरी बोकेर जाने हो, हैरान छ। फाइनल्ली रासन चाहिँ धेरै पर्खेपछि आइपुग्यो। अनि अङ्कल र भाइले चाहिँ निकाल्दै हुनुहुन्छ रासन चाहिँ। अनि त्यहाँहरूले भिडियो नगर्दैन नगर्दैन हामीलाई पलिदार जस्तो भनेर भन्नुहुन्थ्यो। मैले चाहिँ लुकेर गरिदिएको भिडियो चाहिँ। म चाहिँ 40 किलोको आँटा यो आँटा चाहिँ बोकेर गइहालेँ। अरू आए आउँछन्, जतिखेर आए आउँछन्, के जाम भन्ने मान्दैनन्, पर्खा पर्खा गर्नु लाग्छन्। मलाई चाहिँ भोक लाग्यो, म चाहिँ त्यही भएर म चाहिँ गइहाल्छु छिटो छिटो। हामी चाहिँ आँटा यहाँ यसै कटादेखि ल्याउँछौँ कि, किनभने बिहान बिहान रोटी खानुपर्छ नि, त्यही भएर। यहाँ चाहिँ ऐँसेलु टन्नै छ, ऐँसेलु चाहिँ हेर्नु यहाँ चाहिँ। अनि पाकिसकेको छ ऐँसेलु चाहिँ, म अलिकति टिप्छु।
म चाहिँ एकछिन यहीँ बसिदिन्छु। अनि त्यो पछाडि आउनु लागेकोहरू छिटो आयो भने तिनीहरूसँग जान्छु, यदि आएनन् भनेपछि चाहिँ म गइहाल्छु। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि अरूलाई फेरि किन देखान्न भनेर भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला, तिनीहरू चाहिँ भिडियोमा आउनु चाहिँ मान्दैनन्, किनभने उनीहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ। अनि त्यही भएर मैले पनि जबरजस्ती गर्न मिल्दैन, मैले पनि जबरजस्ती गर्दैन। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्यो होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Have a nice day.